मलाई श्वेता खड्का पनि फिल्म इन्डस्ट्रीले नै बनाइदिनु भएको हो। कान्छी मुभी हेरिसकेपछि चाहिँ धेरैले मलाई फिल्म फेरि बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ र धेरै स्क्रिप्ट आउँछ, धेरै रिक्वेस्ट गर्नुहुन्छ, धेरै राम्रो रोल छ पनि भन्नुहुन्छ, तर मेरो आफ्नै कारणले गर्दा यहाँहरूको प्रोजेक्ट गर्न पाएन। मलाई त रेस्पेक्ट गर्नुहुन्छ, फर्स्टमै तपाईँले भ्याउनुहुन्छ, तपाईँको बिजी सेड्युलबाट टाइम निकाल्न सक्नुहुन्छ भने हामी तपाईँसँग काम गर्न एकदम चाहन्छौँ भन्नुहुन्छ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया। म सृजना छु र सृजनाको साथमा आज नेपाली चलचित्र क्षेत्रको त्यस्तो नायिका हुनुहुन्छ जसले चाहिँ एकदमै धेरै रुचाउनु भएको छ। उहाँको मुभी कान्छी चलचित्रलाई एकदमै धेरै माया गरिदिनु भएको छ। आज हामीसँग हुनुहुन्छ श्वेता खड्का दी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो दी, नमस्ते।
नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? भर्खरै मात्र प्रोग्राम सकेर आएँ भनेर भन्नुभएको छ होइन?
हजुर।
कस्तो रह्यो त? आफै होस्ट थिएँ भनेर पनि भन्नुभयो।
वेल, आज हाम्रो हिमालयन जाभाको अफिसियल ग्रान्ड ओपनिङ थियो। बिहानै हाम्रो चिफ गेस्ट एनसेलको सिइओबाट उद्घाटन भयो र त्यसपछि अहिले भर्खरै इलेक्सन भएको एनआरएनएको नवनियुक्ति हुन्छ नि, चुनाव इलेक्सनमा जित्नुहुनेलाई बधाई प्रोग्राम राखिएको थियो श्वेताश्री फाउन्डेसनबाट, अनि त्यो पनि राम्रो भयो। अनि अहिले चाहिँ म फेरि यो अवार्ड प्रोग्रामलाई आएछु।
एकदमै भ्याइ नभ्याइ छ है।
एकदम धेरै
ओके, थाकिनु पनि एकदमै देखिरहेको छ त्यो चाहिँ होइन?
एकदम गट टायर्ड, किनभने हो 2 दिनमा अर्गनाइज गरेको हो प्रोग्राम। सो अब म होस्ट भएको हिसाबले अफकोर्स टायर्ड त हुन्छु।
ओके, हिमालयन जावा प्रमोसनको प्रमोसन, प्रमोसनको प्रमोसन भइरहेको छ होइन? कतिको चलिरहेछ त?
मलाई धेरै माया गर्नुभएको छ, मैले धेरै प्रमोसनै गर्नु परेको छैन। मलाई दर्शकहरू, फ्यानहरूले एकदम सपोर्ट गर्नुभएको छ, धेरैभन्दा धेरै आउनुहुन्छ, एकदम खुसी लागिरहेछ। Thank you so much.
त्यो ठाउँमा आएर चाहिँ हजुरलाई भेट्नेहरू कतिको हुनुहुन्छ? फ्यानहरू पनि प्रायः अब खानाभन्दा पनि हजुरलाई भेट्नेको न्युमा पनि प्रायः आइराख्नुहुन्छ होला होइन?
Photo लिन।
कतिको भइरहेछ त्यो काम?
हजुर, मैले सोचेकै थिएन। मलाई जस्तो जति पनि फ्यानहरूलाई म नआउने टाइममा पनि आएर कहिले आउनुहुन्छ भनेर सोधेर जानुहुन्छ होइन, फोटो ट्याग गर्नुहुन्छ, म हजुरको जाभामा गएको भनेर सोसियल मिडियामा सेयर गर्नुहुन्छ। सो धेरै आउनुहुन्छ। नर्मली म हुँदाखेरि धेरै पिक्चर लिइराख्नुहुन्छ, बिजी हुन्छु।
भनेपछि एकदमै धेरै कतिको खुसी हुँदो रहेछ त्यति बेला चाहिँ?
अब यस्तो भयो, आफ्नो ठाउँमा आफ्नो वेलविसर फ्यान सबैलाई अब सर्भ गर्न पाउँदा, हस्पिटालिटी फिल्डमा उहाँहरूको सेवा गर्न पाउँदा त्यो जति खुसी अरू के लाग्छ होला। एकदम खुसी छु।
ओके, भनेपछि दी हजुर बिजनेसमा मात्रै अगाडि हात हाल्ने हो कि अब फेरि हुन्छ नि त्यो कलाकारिताको क्षेत्रलाई चाहिँ के गर्ने विचार?
त्यस्तो चाहिँ पक्कै होइन। मलाई अलिकता भनौँ न, माझी बस्ती र कान्छी फिल्मसँगै सुरु गरेँ। कान्छी फिल्म रिलिज भएर युट्युबमा आइसक्यो, तर माझी बस्ती सकेको छैन। म माझी बस्तीको कम्प्लिटको लागि त्यो अभियानमा छु र जब माझी बस्ती पुरै ह्यान्डओभर हुन्छ म फेरि मुभी इन्डस्ट्रीमा फेरि कमब्याक हुन्छु। म टाढा गएको छैन।
कि मुभीको बारेमा हजुरको चाहिँ के विचार छ त अब नयाँ लागि?
मैले भनिहालेँ नि, मलाई श्वेता खड्का पनि फिल्म इन्डस्ट्रीले नै बनाइदिनु भएको हो र थोरै काम गर्दा पनि मलाई धेरै माया दिनुहुन्छ दर्शकहरूले। सो that म बिजनेसमा जति नै बिजी भए पनि, फाउन्डेसनमा बिजी भए पनि मुभीबाट चाहिँ टाढा हुँदिनँ।
कति सक्दो चाँडो हामीले फेरि त्यो हिरोइन त्यो एकदमै
होपफुली नेक्स्ट इयर म प्रिपेरेसनमै छु, स्क्रिप्टमा छु, मेबी नेक्स्ट इयरसम्ममा मेरो अर्को फिल्म आउँछ।
भनेपछि हामी चाँडै फेरि हजुरलाई भेट्न पाउनेछौँ होइन?
हजुर, अफकोर्स।
कि कमेन्टहरू कतिको आउँछ हजुरलाई चाहिँ चाँडै नै मुभीमा आउनु पऱ्यो भन्ने?
कान्छी मुभी हेरिसकेपछि चाहिँ धेरैले मलाई फिल्म फेरि बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। त्यहाँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबमा, तपाईँ कति मुभीमा किन नआउनु भएको, फेरि आउनु पर्यो भन्नुहुन्छ। अब लास्ट मुभी पनि मैले गर्न पाएन, टाइम त निकालेको थिएँ होइन, तर अब चाहिँ म आफ्नै होम प्रोडक्सनबाट आउँछु, so that it takes time.
Okay, भनेपछि अब आफ्नै भनेर भन्नुभयो होइन, अफरहरू चाहिँ हजुरलाई कतिको आइरहेको छ?
हजुर। ओ my God, म सबै ब्यानर्सलाई भनौँ न प्रोड्युसर डिरेक्टरहरूलाई एक्सट्रिमली सरी भन्न चाहन्छु। म उहाँहरूको नाम मेन्सन गर्न चाहन्न र धेरै स्क्रिप्ट आउँछ, धेरै रिक्वेस्ट गर्नुहुन्छ, धेरै राम्रो रोल छ पनि भन्नुहुन्छ, तर मेरो आफ्नै कारणले गर्दा यहाँहरूको प्रोजेक्ट गर्न पाएन। I'm extremely sorry. धेरै नै आउँछ। आज पनि दुईवटा फोन आएको थियो, स्क्रिप्ट पढ्नुभयो भनेर। इभन मैले इमेल पनि खोलेको छैन।
ओ my God, भनेपछि यतिसम्मको आउँदाखेरि पनि त्यो इन्कार गर्नुपर्दा चाहिँ कस्तो हुन्छ?
हजुर, दुःख लाग्छ, किनभने एउटै मान्छेले धेरैवटा रेस्पोन्सिबिलिटी, अब म पहिल्यैदेखि बिजनेसमा पनि छु, मुभी मेकिङमा छु, मुभीमा खेलिरहेको छु, प्लस फाउन्डेसन छ भनिसकेपछि फेरि बाहिरको च्यारिटी, बाहिरको इन्टरनेसनल प्रोग्रामहरूमा पनि जानुपर्ने हुन्छ। सो म एक्लै भएको कारणले गर्दा चाहिँ टाइम झिक्न गाह्रो भएको हो। म मुभी इन्डस्ट्रीमा मात्र हुन्थेँ भने यहाँहरूलाई भनौँ न सरी चाहिँ भन्दिनँ थिएँ होला, फिल्म गर्थेँ होला।
ओके, हुन्छ नि यो भइसक्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो भन्छ भन्दाखेरि हजुरले मुभी खेल्न मान्नु भएन र फलाना चाहिँ यस्तो है भन्ने कुरा पनि निस्केका कुराहरू छन् होइन, फलानाले यस्तो गर्यो भनेर नराम्रो टिका टिप्पणीहरू गर्नेहरू पनि थुप्रै हुन्छन्।
मेसेज। हजुर हजुर हजुर।
यस्तो हजुरलाई कहिले भएको छ अहिलेसम्म?
मलाई त रेस्पेक्ट गर्नुहुन्छ, फर्स्टमै तपाईँले भ्याउनुहुन्छ, तपाईँको बिजी सेड्युलबाट टाइम निकाल्न सक्नुहुन्छ भने हामी तपाईँसँग काम गर्न एकदम चाहन्छौँ भन्नुहुन्छ। त्यस्तो त्यो मैले आफ्नो चाहेर छोडेको होइन, मेरो व्यस्ततालाई उहाँहरूले रेस्पेक्ट गर्नुभएको छ। र म अब पनि मुभीमा नखेले पनि म मुभी इन्डस्ट्रीबाट मेबी मुभी मेकिङ गरेर या स्टुडियो बनाएर या कुनै बिजनेसबाट म फिल्म इन्डस्ट्रीबाट टाढा चाहिँ हुँदिनँ।
ओके, हामीलाई एकदमै धेरै हतार भइसकेको छ र बोलाइ पनि राख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अन्त्यमा हजुरको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना यहाँ मलाई हेरेर बस्नुहुने, देश विदेशमा बस्नुहुने, मलाई माया गर्ने सबै दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मायाले गर्दा अझ धेरै हौसला प्रदान गरेको छ र आउँदै गरेको दीपावली छठको उपलक्ष्यमा यहाँहरूको घरमा एकदमै खुसियाली छाओस्, झिलिमिली होस् हजुरहरूको घर र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई।
के हजुरलाई पनि एकदमै धेरै धेरै शुभकामना यो समयको लागि।
धन्यवाद।
Thank you so much.
Thank you, thank you. And my favorite, Manju Paudel, गाह्रो हुन्छ फेरि।
गाह्रो हुन्छ फेरि मन्जु पौडेल।
And Vishnu Majhi, सालको पातो, oh my God, congratulations यहाँहरू सबैलाई।
बेस्ट लोक सिङ्गर फिमेलमा सम्झना लामिछाने मगर, मन्जु पौडेल र विष्णु माझी नोमिनेसनमा हुनुहुन्छ। तिनैजनालाई बधाई। विधाको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो बेस्ट लोक सिङ्गर फिमेलको आएको हो, त्यही हुनुपर्छ। को यो सर्टिफिकेट हामी नै सुरक्षित राख्छौँ, पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। ए, हामीसँग कुलेन्द्र विकजी हुनुहुन्छ, आउनुहोस्। सर्वाधिक सफल लोकदोहोरी गायकमा हुनुहुन्छ कुलेन्द्रजी, गायिकामा मन्जुजी अनि सम्झना लामिछानेजी। एकचोटि सामूहिक फोटो पनि खिचाउँ। हस्, इनर्जी उहाँमा छ। अब दाइको साथमा कसलाई बोलाउँ, साथमा कसलाई बोलाउँ भनेको सँगै रोजौँ त। यो मलाई थाहा थियो, यो मलाई किन थाहा थियो भन्दा दाइबाट यही उत्तर आउँछ भनेर। मान्छेमा अनेकन हिसाबबाट ऊर्जा बढ्छ, त्यो ऊर्जा दाइ यो सर्वविदितै छ। नमन अनाउन्स गरौँ। किरण दाइको कुरा सुनेर भित्र दङ्ग खोज्नै बिर्सिया रहेछ। यो हजुरले नाम उद्घोष गर्नु पर्यो। साथमा सरिता भाउजू पनि जानुहुन्छ नत्र, किनकि मलाई यो कुरा थाहा थियो दाइले यसो भन्नुहुन्छ भनेर, त्यही भएर चस्मा नलाउने भाउजू साथमा हुनुहुन्छ।
2076 सालको एडभान्स दीपावलीको शुभकामना। यो top 3 the best modern singer फ्यामिलीमा चाहिँ मेलिना राई,
मेलिना राई क्रिम नलाउने,
प्रेम नला, अन्जु पन्त,
नरुनु है, हस्
नरुनु है, र प्रविशा अधिकारी तिमी बिना, सबैलाई बधाई छ।
अधिकारी तिमी बिना, तिन गायिका बारिखा,
के भन्नुभयो?
बारिखा,
बालिका हेमन्तजी, कङ्ग्रेचुलेसन्स।
बरिखा, हेमन्तजीलाई बहिनीलाई धेरै
बर्खा आउन्या धानै लाउन्या तोरीलाई हिउँदैमा, पानी सिउँदैमा सँगसँगै हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु सरी। हरि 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 हरि, गल्ती भए माफी पाऊ पहिले भन्छु sorry. Thank you so much. Surya अवार्डको सम्पूर्ण नोमिनिजका तर्फबाट पनि सूर्य कर्पोरेसन सम्पूर्ण एवार्ड टिमलाई धन्यवाद। यति भव्य कार्यक्रम गर्नुभएको, दुई शब्द बोल्न पाएँ। सबैलाई thank you so much.
अनि अहिले चाहिँ ऐजन ऐजन।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि।
क्ल्यारिटी सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि।
किन करके, किन करके,
किन करके, किन करके,
किन करके, किन करके नजर लाउने यसरी।